निक्लेको दिन त तपाईँलाई पनि थिचिदिन्छु त्यही मुटुले, होइन गाइस?
मैले या उयो गरेँ क्यालेन्डरमा 22nd तिम्रो बर्थडे हो नि फेरि ल।
ए
के अर्को घाँटीमा तेरो
होइन क्या, हाँस्दा हाँस्दा थुक पो नि अर्क्यो भनेको थुक।
नसक्ने है तँलाई, कसैले नसक्ने।
लास्ट डे अम्बो रानी त ओ my God 22 होइन 22मा
रोहानी तँ कुन कुन देशमा फेमस अरे?
म चाहिँ एक्चुअली म चाहिँ भाइरल भएको चाहिँ पहिला चाहिँ थाइल्यान्डमा आएर मैले भाइरल भएको त्यो एउटा भएको थिएँ। अनि हेलो नमस्ते मिङ्लाबा सुवटी खा भन्ने त्यो भाइरल भएको थियो। अनि आज म माथि यहाँभित्र गाह्रो भएछ त्यो भाइरल भयो। सेकेन्डमा चाहिँ म बर्मासम्म पुगेको थिएँ, बर्माका सबै बर्मेलीले जानेका थिए, भाइरल भएको थिएँ।
पालाजा 23rd okay.
नागिन गीतलाई बर्माले गाएको थिएँ, त्यो भाइरल भएको थियो पुरै 2.4 मिलियन भ्यू। अनि त्यो
अनि अहिले गाएर सुन नि त। अनि
अनि एकछिन हेर्नु न तपाईँ त
रोहानी अहिले डान्स गर्न सक्दैन, ऊ बेडमाथि छ। तिमी अहिले बेडमा छौ नि?
यहाँ घरमा मम्मी हुनुहुन्छ कि।
उसको मम्मी पनि छ क्या छेउमा, त्यो भएर।
आज नो डान्स। अब ट्युसडे उसले जलवा देखाउँछ। ट्युसडे होइन, आज कुन डे हो?
अनि म दुबईमा पनि फेमस नै फेमस, अब दुबईका सबै नेपाली जानेका छन्।
मन्डे, स्याटरडे 10 AM लागि। ओके दादा welcome.
अनि जापान अनि कोरिया, अमेरिकन सबैजना नेपाली हुन्छ, सबैमा म फेमस छु भनौँ न, अब सेलिब्रेटी भनौँ न, अब 2020।
एकचोटि इन्ट्रोडक्सन दिए त यसरी, नमस्ते म कलाकार भन्दै।
हेलो नमस्ते मिङ्लाबा सवटी खा।
होइन 1 2 1 2 3 भन्नु न त्यो वाला, अनि मात्र पो त।
ए 1 2 3 मुसाको तुरी, let's go.
Hello नमस्ते मिङ्लाबा सवटी खा। सम्पूर्णमा भगवानहरूलाई दर्शन ढोक गर्दै ढोक दिया। अनि म कलङ्कार तथा मोडेल रोहिणी पोखरेल आज म एउटा कुरा भन्न आएको छु भनेमा चाहिँ आज म यति खुसी छु कि यति
यिनीहरूलाई त म लास्टै मन पराउँछु। रोहानी is love, मेरो मुटुमा यहाँ मेरो मनमा छ रोहानी बसेको भनेर भन्दै थियो, भन्दै हुन्थ्यो है।
गफाडी।
हो त्यसरी भन्नु हुँदै थियो कि थिएन भने त?
आगाफारी
ओइ रोहिणी, तैँले मिङ्ला नभने भए म तँलाई सिजलिङसँगै बिगारिदिन्थेँ। खाइन गफाडी।
मिङ्लाबा भनेको के हो
मिङ्ला देखा म सर्पिनी हो भन्दैस् नि, म सर्प हो, सर्प भन्नु।
है? स्वामीले मलाई नेपालबाट मलाई यहाँ डिनर गर्न पनि खिलाउनु भएको, यहाँबाट त्यहाँबाट
ए मैले पैसा हालेको थिएँ तँलाई।
डिनर गरेर गरेँ नि म थाइल्यान्डमा। स्वामीको माया यति पाएको छ कि यस स्वामी मलाई चाहिँ नबिर्सनु है फेरि थाइल्यान्ड आएको बेला चाहिँ त्यो तपाईँको ब्रान्ड मलाई चाहियो नि, फेरि
ल ल
रङ्गी बिरङ्गीको चाहियो।
रङ्गी बिरङ्गीको कुन कलरमा कस्तो?
स्वामीले पठाएको कस्तो शीतल शीतल लाउन कस्तो मजा आउँछ, अब त्यही लाएर मलाई भन्छ नि त्यही गन्जी छ कि क्या हो भन्छन्।
पाण्डा तेरो भोलि छुट्टी हो?
त्यहाँ त गर्मी हुन्छ होइन?
अनि स्वामीले पठाइदिएको त शीतल हुन्छ क्या मलाई, त्यो लगाएको त त्यही लगाउँछु होइन, मलाई त्यही कपडा छ कि के हो भन्छन्।
पाण्डा तेरो भोलि छुट्टी हो? सिजलिङ भाइ, सिजलिङ 11 फेब्रुअरी नेपाल काठमाडौँ फेरि फर्केर आउँछौ।
हजुर सबै बनाएछ बस्छ के हो दुईजना त लाइभमा के हो? छैन है प्राइभेसी भन्ने नै छैन हो।
अब प्राइभेसी के हो, लाइफमा खुल्लुम खुल्ला मुटु फ्या गरेर बोल्ने हो।
तेरो मुटुमा फ्याँकेर बोल्दा नि केही हुँदैन, तेरो त केही त छैन।
मुटु
अनि
ए स्वामी धेरै नगर्नु न, भएको दिन त तपाईँलाई भनेको छु नि, भएको दिन त मेरो सामान भएको दिन त तपाईँलाई पनि यति यति भनेर बताउँछु मैले।
अहिले म यहाँ केही बोलिनँ ल।
खाना खानुभयो सिजलिङ दिदी? के खाना खानुभयो आज? के तरकारी खानुभयो?
खाएँ दाल सब्जी अचार भात। कति पछाडि घरको खाना।
ए हाम्रो चाहिँ के खाएको अरे? सुँगुरको खुट्टाको चटनी
ओ वाउ, I love that.
चटनी मिठो हुन्छ।
कस्तो मिठो हुन्छ, खट्टो खट्टो, मेरो आन्टीले बनाउनु
मलाई क्या मिठो लाग्छ त्यो।
मलाई
भएको।
त्यसलाई के भन्छ अरे? गपाउ भन्छ होइन?
मिठो लाग्छ।
ए मम्मीले कि आन्टीले थाहा छैन, आन्टीबाट आएर जानुभयो नि, नभए चिनाइदिन्थे मेरो आन्टीहरूलाई।
नाइट ड्रेस राम्रो खै मैले 2-3 वर्ष भयो कहाँबाट लिएको थाहा छैन। ए रोहानीले जे होस् हँसाउँछ।
न्यु योर्कबाट लिएको हो त्यो सिजलिङले।
म नेपाल आए ढेँडो खिलाउनु ल, म ढेँडो खान मन लागेछ, मलाई थाहा त छैन ढेँडो।
नेपाल आयो भने तँलाई म ह्यान्चिआईसँग भेटाइदिन्छु।
सेम टाइपको, तर त्यो तैँले टिकटकमा पठाएको वाला त त्यस्तो
कोसँग?
ह्यान्चिआईसँग भेटाइदिन्छु।
धेरै मन परेन हौ मलाई।
छि छि छि, त्योसँग भेट्न आज ढेँडै।
अलिकति त्यो कस्तो लाग्यो भने ल ठिकै राम्रै छ, तर अरू हेरौँ न।
आज काम गर्दा गर्दै हर्दी नै लाएर हर्दी नै मेटेर हेर न, नङमा हर्दी लाएर छ्याक्क नराम्रो।
खै हर्दी, खै हेरौँ त हर्दी।
हर्दी है हर्दी, यहाँ येलो कलरको हर्दी यहाँ हेर न नङमा।
खै चिया रोहिणी चिया उचा त्यसो नगर।
कस्तो मिठो। मलाई त स्वामीले थुकेको थुक पनि मलाई त मिठो लाग्छ।
रोहिणी त जेरी बोल्दैछ यार।
रोहिणी
विशेष कहाँ
हात बताउनु रे सिजलिङ दिदी हेर्नु न, मलाई हात बताउनु भनेर मैले बताइदिएँ, मलाई हात बताउनु भनेर हात बताइदिएको त मलाई त थुरे हेर न, मैले पनि चार दिएको नि।
भुटानबाट के गिफ्ट ल्याइदिनु भयो देखाऊँ यहाँ लाइभमा।
पैठा है
रोहिणी तेरो त्यो कसमै सक्कली कपाल हो
काइयो खोइ मेरो काइयो,
कहीँ होइन यसो भुतालो देखा।
मेरो सक्कली कपाल हेर न। स्वामी तपाईँले आँखा नलाउनु न यार, मेरो कपाल झर्छ।
कहीँ खोज्नु
स्वामी तपाईँसँग म फर्स्ट टाइम भेट्दा, स्वामी तपाईँसँग म फर्स्ट टाइम भेट्दाखेरि मेरो कपाल कत्रो छ भन्नु न।
डबल ट्यापबाट हाँसे।
त्यो केटै थियो त्यो बेलामा त, रोहन भइरहेको थियो।
अहिले हेर न,
औ सुन्नु न, के गिफ्ट ल्याइदिनु भयो अरे? गिफ्ट देखाऊँ लाइभमा।
मिल्दैन नि त्यो गेप त, मैले युट्युबमा हेरेको यत्रो लामो पो रहेछ, हेर्दै त अड्सेको म त।
म आजै घरमा आएको छु, कसम घरबाट निकालिदिन्छ मलाई।
त्यो चाहिँ कहाँ जाँदाखेरि युज गर्ने हो त्यो चाहिँ म त छक्कै पर्छु।
मलाई के थाहा हौ?
त्यो लुकाएर राख, मम्मीले देख्यो भने मार्छ मलाई। कस्तो केटा हो, कस्तो गिफ्ट ल्याइदिएको हुन्छ।
म आज कसम क्या चिल मुडमा मुभी हेरिरहेको थिएँ, यहाँ
रोहिणी तँलाई मैले पिङ्क कलरको ल्याइदिएछ।
खै मलाई चाहिएन त्यो वाला, नै नेभर, इम्पोसिबल, असम्भव, पाउँदैन मलाई त्यस्तो।
हाँसेको हाँसै भयो यार।
के
सक्कली भए राम्रो हुन्थ्यो नि, नक्कली पो लिएर आइदिन्छ नि।
सक्कली त कसको काटेर
रोहिणी खुसी भएको हेर्न?
म त यो पेटै दुख्छ हौ रोहानीले त नहसाउने रोहानी।
तँलाई अनि पिङ्क कलरको चाहिएको भने त नि
जिन्दगी यो लाइफमा जिन्दगीमा एक मर्न त मरिन्छ, मर्नको अनुसार त हाँसेरै मरौँ न होइन?
हो त्यो त हो, त्यो त हो, हाँस्नु त एकदम राम्रो हो।
त्यही भनेर
होइन तिमीले चाहिँ नर्मली बोलिरहेको हुन्छौ नि त, तर एकदम फन वेमा, अन्त त्यही हामीलाई चाहिँ रमाइलो लाग्छ क्या, बुझ्यौ?
हाँसेमा आयु पनि लामो हुन्छ अरे क्या। म त पहिला सुरुमा म त यो टिकटक सोसियलमा म पुग्दिनँ थिएँ भनेर सोचेको थिएँ क्या, म त्यस्तोमा पुग्दिनँ थिएँ। यतिकै टिकटक बनाउँदाखेरि एक महिनामा 50 जना मात्रै लाइक आउँथे।
FAQ हक पहिला
अनि म पनि एकचोटि मात्र टिकटक बनाएको त भाइरल पो भएछ, त्यहाँबाट चरेको चरे भएँ म पनि।
ओर्लिएकै छैन त्यो भएपछि त, चढेको चढै छ अहिलेसम्म नै।
अनि स्वामीसँग भेटेँ, स्वामीको सपोर्टले गर्दा अनि नेपालको फेमस सेलिब्रेटी नेपाल।
भुटानको दिदी आइ जस्तो। ए गाइस, मैले त्यो बारेमा गाइस सबैजना नेगेटिभ नसोच्नुहोस् होला है।
तिमी खतरा हो।
कुनै भुटानको चाहिँ त्यो ट्रेडिसन हो होइन, त्यो चिज चाहिँ
त्यो त सिम्बल हो नि, एकदमै राम्रो। लाइक कतिले घरको ढोकामा प्रायःले
सिम्बल हो होइन। मैले I think day 5 को भ्लग हेर्नुहोस् गाइस, डे 5 को भ्लग हो, डे 5 कै भ्लग।
ढोकामै झुन्डाएको हुन्छ, प्लस कतिजनाको छोराछोरी नहुनेको पनि gift.
Come in, come in, come in, come in, come in.
आम्मामा फेरि तपाईँहरू कस्तो गर्छ हौ?
त्यो चाहिँ गाइस मैले डे 5मा कि डे 6मा एक्सप्लेन गरिदिएको छ, त्यसको भुटानमा त्यसको मान्यता के हो र त्यसको भ्यालु के हो भनेर। त्यही भएर जे पाइ त्यो चाहिँ नभन्नु है, त्यो अर्को
मैले पनि मेरो भुटानको भ्लगमा भनेको छ पहिला जाँदाखेरि, तर मेरो त डेन्जर ट्रोल आएको थियो, तर पनि त्यो चाहिँ सिम्बल हो क्या, त्यहाँ चाहिँ राम्रो मानिन्छ क्या।
तर त्यो
गाइस मेरो पनि डबल टप गर्नु त
राम्रो चिजहरू त्यहाँ चाहिँ सबै देशको गाइस आफ्नो आफ्नो मान्यता हुन्छ गाइस। नेपालमा पनि त शिवको लिङ्ग छ नि त नि, तपाईँहरूलाई थाहा छ कि छैन त्यो?
एक्ज्याक्टली, त्यसलाई पुज्छ, त्यो हो नि त।
नेपालमा पनि शिवलिङ्ग छ नि त नि। भुटानको पनि आफ्नो एउटा मान्यता छ। मैले डे 5 डे 6 मैले मेरो गाइडलाई मजाले एक्सप्लेन गर्न लगाएको छु त्यसको बारेमा।
दिदी, सिजलिङ दिदी हेर न, नेपाल आउने भनेको स्वामीसँगै। अब पासपोर्ट चाहिँ मेरो पासपोर्ट ओन्ली फर थाइल्यान्डै छ।
रोहिणीलाई लास्टमा तामाङले उडायो है रे। मलाई हावाले त उडाउँदैन, तामाङले उडाउँछ
ए कस्तो खुट्टै दुःख, फ्या गर्नु पर्यो खुट्टा। आइया।
के बोले, के बोले सिजलिङ, के बोले?
होइन कि लास्टमा तामाङले उडायो है भन्छ, अन्त खुट्टा फ्या गरेर।